काङ्ग्रेसलाई लथालिङ्ग र भताभुङ्ग बनाउने तपाईँहरू, महामन्त्री कुरा नसुन्ने तपाईँहरू, अनि काङ्ग्रेसलाई छ नि आज केपी शर्मा ओलीको पाउमा लगाएर बुझाउने तपाईँहरू, कस्तो अवस्थामा पुर्याउनु भयो कहाँ?
कसले बुझायो? काङ्ग्रेस कहाँ लथालिङ्ग छ? तपाईँले कसरी लथालिङ्ग देख्नुभयो? अहिले पनि यो देशको लार्जेस्ट पार्टी हो, स्थानीय सरकारमा पनि पहिलो पार्टी, प्रदेशमा पनि पहिलो पार्टी, सङ्घमा पनि पहिलो पार्टी भएको पार्टी होइन।
कसरी तपाईँहरू सङ्घमा पहिलो पार्टी हुनुहुन्छ अहिले? जेनजी आन्दोलनपछि तपाईँहरू कहाँ पुग्नुभयो?
पार्टी होइन, यहाँ सुन्नु न, त्यो छोड्नु न, जेनजी आन्दोलनको कुरा छोड्नुहोस् के कुरा के छ?
तपाईँहरू आज दुलोभित्र लुकेर बस्नुपर्ने अवस्था आयो काङ्ग्रेस।
को लुकेर बस्या छ? तपाईँले भनेर लुकेर बस्या छ, देख्नु भएन हामी आएको चाहिँ के छ भने जेनजी आन्दोलनको उपलब्धि के भयो? देश खरानी भयो, देशको सम्पत्ति खरानी भयो, अरू के भयो? त्यसैले चाहिँ के हो भने तपाईँहरूले कांग्रेस गायब भयो, कांग्रेस लथालिङ्ग भयो भन्ने जुन किसिमको कुरा गरिराख्नु भएको छ त्यो चाहिँ गलत हो। कांग्रेस यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो, यो देशमा राणा फ्यालेको पार्टी हो, पञ्चायत फ्यालेको पार्टी हो, राजा फ्यालेको पार्टी हो र कङ्ग्रेसले नेतृत्व नगरेसम्म चाहिँ के छ भने यो देशको कुनै पनि आन्दोलन सफल भएको छैन।